नमस्कार मेरो प्यारे महोदय, उत्तर सिरानी गरेर किन सुत्न हुँदैन त? उत्तर दिशामा सिरानी राखेर के कारणले सुत्न हुँदैन भनिएको त? यस विषयमा बताउँछु है, ध्यानपूर्वक तपाईले सुन्नुस्। सुत्नु भनेको दैनिक जीवनको महत्त्वपूर्ण पार्ट हो, महत्त्वपूर्ण अङ्ग हो। सुत्दाखेरि कुनै पनि हिसाबले लापरवाही गरियो भने स्वास्थ्यलाई प्रतिकूल असर पर्छ र कुन दिशातिर शिर अनि कुन दिशातर्फ गोडा पारेर, कुन दिशातर्फ टाउको र कुन दिशातर्फ खुट्टा पारेर सुत्दा राम्रो हुन्छ भन्ने कुरामा पनि जान्न जरुरी छ, ध्यान पुर्याउन जरुरी छ कि हामीले यी कुराहरूलाई विचार नपुर्याउँदा त्यस्ता प्रकारका समस्याहरू जीवनमा आइपुग्छन् कि ती समस्याहरूमा हामी भिड्नुपर्ने हुन्छ, जुझ्नुपर्ने हुन्छ है। वास्तुशास्त्रले कुन दिशातर्फ सिरानी गरेर सुत्दा राम्रो र कुन दिशातर्फ सिरानी गरेर सुत्दा नराम्रो भनेर भनेको छ त। दक्षिण दिशामा शिर अनि उत्तर दिशामा गोडा पारेर सुत्नु सबैभन्दा सर्वोत्तम मानिन्छ। दक्षिण दिशातर्फ टाउको पार्ने अनि उत्तर दिशातर्फ खुट्टा पार्ने, यसरी सुत्दाखेरि सबभन्दा सर्वोत्तम भनिएको छ। यसरी सुत्दाखेरि धेरै किसिमका रोगहरू लाग्न पाउँदैन। वातावरणमा पनि चुम्बकीय शक्ति रहेको हुन्छ कि, र यो शक्ति दक्षिणबाट उत्तरतिर गइरहेको हुन्छ। हामीले दक्षिणतिर शिर पारेर सुत्दा यो ऊर्जा हाम्रो शिरबाट पसेर गोडाको बाटो हुँदै निस्किन्छ। यसरी ऊर्जाको यात्रा क्रममा हामीले खाएको भोजन पनि मजाले पच्न पाउँछ मेरो प्यारे महोदय है। त्यसै गरी अर्को कुरा मेरो प्यारे महोदय, जस्तो कि यसरी सुतेर बिहानी पख उठ्दाखेरि हाम्रो दिमाग शान्त हुन्छ र हामी ताजापनको महसुस गर्छौँ। फेरि यसको ठिक उल्टो दक्षिणमा गोडा पारेर सुत्दाखेरि भनेको दक्षिणतर्फ खुट्टा पारेर उत्तरतिर सिरानी पारेर सुत्दा के हुन्छ त भन्दा चुम्बकीय ऊर्जा गोडाबाट भनेको खुट्टाबाट छिरेर टाउकोतिर शिरतिर पुग्छ। त्यो चुम्बकीय ऊर्जाले तपाईको मस्तिष्कमा अनावश्यक दबाब दिन्छ हैन। खुट्टाबाट छिर्यो र टाउकोमा गएर त्यसले एक प्रकारको दबाब दिन्छ, किनकि शरीरका विभिन्न अङ्गलाई छुँदै छिरेको ऊर्जालाई मस्तिष्कले सोस्छ र भारीपन गराउँछ, गरुङ्गो बनाउँछ, भारी गराउँछ है। र यो अवस्थामा तपाई 5 देखि 6 घण्टा मात्रै सुत्नुभयो, 5 देखि 6 घण्टा मात्रै रहनुभयो भने हाम्रो दिमागलाई लगातार दबाब परिरहन्छ। भनेको उत्तर दिशातर्फ तपाईले सिरानी पारेर 5 देखि 6 घण्टा मात्रै सुत्नुभयो भने पनि हाम्रो दिमागलाई यति धेरै दबाब परिरहन्छ कि हामीलाई रोग लाग्न सुरु हुन्छ। दक्षिण दिशातर्फ सिरानी पारेर सुत्नु सकिएन यदि भने हैन, यदि तपाईको सुत्ने ठाउँको परिस्थिति हेर्दा हैन, त्यहाँको जमिनी बनावट हेर्दा हैन, दक्षिण दिशातर्फ सिरानी पारेर शिर पारेर टाउको पारेर सुत्न सकिएन, यदि यो सम्भव भएन भने तपाईले यसको विकल्पमा पूर्व दिशातर्फ शिर पार्नुहोस्। पहिलो कुरा दक्षिण दिशातर्फ सिरानी पारेर टाउको पारेर शिर पारेर सुत्ने, यदि यो सम्भव भएन भने पूर्व दिशातर्फ शिर पारेर भनेको पश्चिम दिशामा खुट्टा गोडा पारेर सुत्नु पनि राम्रो नै मानिन्छ। सूर्य पूर्वबाट उदाउँछन् र बिहान पूर्व दिशातर्फ शिर हुँदा सूर्य भगवानको सम्मान हुन्छ। त्यसकारणले हामीले सुत्ने भनेको कि दक्षिण दिशातर्फ सिरानी पारेर कि पूर्व दिशातर्फ सिरानी पारेर है। पश्चिम दिशातर्फ फेरि टाउको पारेर सुत्दा फेरि एका बिहानै सूर्यलाई गोडा देखाएर अपमान हैन, सूर्यदेवको अपमान ठहरिन्छ है। अब खास कुरा गरौँ है त, किन दक्षिणतर्फ सिरानी बनाएर सुत्नुपर्छ त, किन सुतिन्छ त दक्षिणतर्फ सिरानी बनाएर? यसको एक्ज्याक्ट उत्तर के हो त सुन्नुहोस् है। दक्षिण दिशामा किन सिरानी बनाउनु पर्छ त, यसको धार्मिक महत्त्व के छ त, यसको धार्मिक हैन, यसमा धर्म, अब हाम्रो हिन्दू धर्मले के भन्छ त यो विषयमा, वैज्ञानिक रहस्य के हो त, किन उत्तरतर्फ सिरानी बनाउन हुँदैन त, उत्तर वा पश्चिमतर्फ सिरानी बनाउँदा खास गरी कस्तो प्रकारको समस्या हुन्छ, समस्या त हुन्छ भन्ने, तर समस्या चाहिँ के हो खासमा, धेरै मित्रहरूका प्रश्नहरू मैले पाइरहेको हुन्छु कि अहिले हामीलाई यस्ता कुराहरू बेकारका पनि लाग्न सक्छन् कतिपय मित्रहरूलाई हैन, अर्थहीन पनि लाग्न सक्छ। यद्यपि हाम्रा पिता पुर्खाले भन्दै र गर्दै यही आए।
ओछ्यान बनाउँदा दक्षिण दिशातर्फ सिरानी बनाउनु पर्छ। पूर्व पश्चिम उत्तर दक्षिण जता बनाए पनि के हुन्छ भन्ने लाग्ला। फेरि हाम्रो दिमागमा यस्ता कुराहरू आउन सक्छन्, किनभने हामीलाई लाग्न सक्छ यी कुरा अन्धविश्वास हुन्, हैन, पुरातन धारणा मात्रै हुन्, यसको वैज्ञानिक अर्थ केही पनि छैन, वैज्ञानिकतासँग यी कुराहरूले कुनै अर्थ राख्दैन भन्ने पनि लाग्ला। यस्तै मानसिकता बोकेर हामीले सुत्नका लागि कसरी र कस्तो अवस्था अपनाउने भन्ने कुरा पालना गर्दैनौँ। तर पनि अझै पनि कतिपय बुढापाकाहरू भन्नुहुन्छ दक्षिणतर्फ सिरानी बनाउनुपर्छ। खासमा राम्रो स्वास्थ्यका लागि पौष्टिक आहार, योग ध्यानका साथसाथै नियमित दिनचर्या पनि जरुरी हुन्छ, हैन। दिनचर्यामा पनि सही समयमा उठ्ने र सही समयमा सुत्ने तालिका हुनुपर्छ। त्यसैले हाम्रो शास्त्रमा के लेखेको छ भने कसरी सुत्ने, कुन दिशातर्फ सिरानी बनाउने भनेर शास्त्रमा प्रष्टसँग व्याख्या गरेको छ, हैन। शास्त्रमध्येको वास्तुशास्त्रमा पनि यो विषयमा धेरै नै महत्त्वपूर्ण कुराहरू बताइएको छ, है। यसमा आफ्नै किसिमका धार्मिक महत्त्वहरू दर्शाइएको छ। यद्यपि धार्मिक कुरामा वैज्ञानिक अर्थ एवं रहस्य पनि लुकेको छ, जस्तो कि सिरानी कुन दिशामा लगाउने वा कता टाउको फर्काएर सुत्ने भन्ने कुराको पनि वैज्ञानिक कारण छ। के छ त वैज्ञानिक कारण? खास गरी पृथ्वीमा चुम्बकीय तत्त्व हुन्छ। यसमा दक्षिणबाट उत्तरतर्फ लगातार चुम्बकीय तरङ्ग प्रभावित भइरहेको हुन्छ। जब हामी दक्षिणतर्फ सिरानी अर्थात् टाउको राखेर सुत्छौँ, दक्षिण दिशामा सिरानी पारेर सुत्छौँ, तब यी ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ, टाउकोबाट प्रवेश गर्छ र खुट्टाबाट बाहिर निस्किएर जान्छ। यसकारण बिहान उठ्दा मान्छेले फुर्तिलो महसुस गर्छ, टाउकोबाट प्रवेश गर्यो, खुट्टाबाट निस्किएर गयो। तर यदि उत्तरतर्फ टाउको पारेर, टाउको फर्काएर अथवा उत्तर दिशातर्फ सिरानी राखेर सुत्यौँ भने फेरि यसको ठिक विपरीत हुन्छ। हाम्रो शरीरमा चुम्बकीय तरङ्ग विपरीत ढङ्गले हुन्छ। के हुने भयो? अब खुट्टाबाट उत्तर दिशातर्फ सिरानी बनाएर सुत्यौँ भने, हैन, शिर उत्तर दिशातर्फ बनाएर सुत्यौँ भने गोडाबाट खुट्टाबाट प्रवेश गरेको ऊर्जा, हैन, शरीरका विभिन्न अङ्गमा छुँदै गएर टाउकोमा गएर बस्ने भयो। खुट्टाबाट प्रवेश गरेर, हैन, शिरबाट निस्कने भयो। यसको साइड इफेक्ट भनेको हामीलाई मानसिक समस्या हुनसक्छ, हैन, अल्जाइमर वा मस्तिष्क सम्बन्धी समस्याहरू हुनसक्छ, उच्च रक्तचापमा पनि यसको कारण मान्न सकिन्छ। त्यसैले दक्षिण दिशातर्फ टाउको फर्काएर वा सिरानी बनाएर सुत्नुपर्छ है मेरो प्यारे महोदय, हैन। शरीर विज्ञानका कुरा गरौँ अब, हैन। हाम्रो मुटु शरीरको तल्लो आधा भागमा छैन, हैन, त्यो 3/4 भएर, हैन, माथिल्लो भागमा छ। किनभने मुटुले रक्त प्रवाह गराउँदा शरीरको तल्लो भागभन्दा माथिल्लो भागमा बढी गाह्रो हुने गर्छ गुरुत्वाकर्षणको कारणले, हैन। त्यसैले मुटुभन्दा तलको भागलाई रक्त प्रवाह हुने धमनीभन्दा मुटुबाट माथि रक्त प्रवाह गर्ने धमनी बढी परिष्कृत हुन्छ। माथिल्लो भागमा रगत प्रवाह गराउँदा त्यो अत्यन्त सानो शिरामा हुन्छ कि। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म? कतै मेरो कुरा सुन्दै गर्दा तपाईँलाई हाई काट्ने स्थिति त आएको छैन होला नि, तपाईँलाई काम लाग्ने कुरा गरेको छु। अर्थात् कपालको रौँ बराबर हुन्छ कि। यदि त्यसका अतिरिक्त रगतको बुँद थपियो भने त्यो फुटेर रक्तस्राव हुन सक्छ। रगतको एउटा बुँद मात्रै थपियो भने धेरैजसो मान्छेको मस्तिष्कमा रक्तस्राव भएको हुन्छ, तर यसले खासै ठुलो हानि गरेको देखिँदैन, हुँदैन, सामान्य असर गरिरहेको हुन्छ। 35 वर्षपछिको मान्छेको स्मरण शक्ति वा ग्रहण गर्ने क्षमतामा ह्रास आउनुमा पनि धेरै कारणमध्येको एउटा कारण यो पनि हुनसक्छ। हैन? जब हाम्रो शरीरमा रगतसँग जोडिएको कुनै समस्या हुन्छ, जस्तो कि एनिमिया, रक्त अल्पता, हैन, हुन्छ नि, तब चिकित्सकले आइरन अर्थात् फलामो तत्त्व सेवन गर्नुपर्ने सुझाव दिन्छ, हैन। अब सुताई सम्बन्धी केही कुरा गरौँ न यहाँनिर। अहिले धेरै व्यक्तिहरूको निन्द्राको समस्या, हैन, यति धेरै छ कि कुरै नगरौँ। धेरैजसो मान्छेहरूले निन्द्राको समस्या झेलिरहेका हुन्छन्, धेरैको निन्द्रा खलबलिरहेको हुन्छ। यसो हुनुमा हाम्रो खराब जीवनशैली, हैन, खराब दिनचर्या, खराब खानपान, हैन, यो प्रमुख कारण हुन आउँछ। हो कि होइन भन्नुहोस् त? हामी न समयमा खाना खान्छौँ, न समयमा सुत्छौँ, हाम्रो दिनचर्या कति खराब छ, यो भनिरहनु पर्ने कुरा हो। जब तपाईँ उठ्नुहुन्छ, हैन, दायाँतर्फ घुम्नुहोस् उठ्दाखेरि जहिले पनि तपाईँको दाहिने हाततर्फ घुमेर उठ्नुहोस्।
ओछ्यानबाट बाहिर आउँदाखेरि दाहिनेतर्फ घुमेर आउनुहोस्, किनभने निन्द्राबाट उठ्न साथ मेटाबोलिक प्रक्रिया एकदम धीमा हुन्छ, कि सुस्त हुन्छ। यस्तो अवस्थामा अचानक ओछ्यान छाड्दा मुटुमा दबाब पर्न सक्छ। बिहान उठ्न साथ दुवै हात रगेड्नुहोस् उठेर ओछ्यानमै बसेर। यसो गर्दा तपाईँको नाडी सक्रिय हुन्छ। यसको वैज्ञानिक कारण हैन, हाम्रो नाडी सक्रिय हुन्छ। उठ्न साथ मन्द मुस्कुराउने अभ्यास गर्नुहोस्, किनभने हरेक बिहानी हाम्रो जीवनको नयाँ बिहानी हो नि त, हो कि होइन भन्नुहोस् त। जान्नै पर्ने केही कुराहरू छन्, जस्तो सुत्ने ओछ्यान सही दिशामा हुनु पर्यो, सही ढङ्गले राखेको हुनु पर्यो। बिहान उठेर आफू ओछ्यान पट्याएर आफ्नो ओछ्यानलाई व्यवस्थित गर्ने पनि बानी बसाल्नु पर्यो हैन। शयन कक्ष जहिले पनि शान्त हुनु पर्यो, खुल्ला हावा आउने खालको हुनु पर्यो हैन। जतासुकै लुगा लत्ता कपडा अनेक सामानहरू स्टोर गरेको हुनु भएन। बेडरुमलाई जति सक्दो ओपन, जति सक्दो खुल्ला राख्ने कोसिस गर्नु पर्यो। बेडरुममा सकेसम्म कम चिजहरू राख्ने कोसिस गर्नु पर्यो ताकि खुल्ला हावा आउने होस् हैन। नियमित तालिका अनुसार सुत्ने बानी बसाल्नुहोस् हैन। ए आज मलाई फलानाले सुत्न दिएन, फलाना बच्चाले गर्दा, फलानाले गर्दा, यस्तो कामले गर्दा, उस्तो कामले भन्ने होइन। तपाईँको तालिका हुनु पर्यो, त्यो तालिका अनुसार चल्नु पर्यो। तपाईँको तालिका नै छैन त अनि समस्या त अनेक आउँछ। नियमित तालिका बनाउनु पर्यो, सुत्ने, खाने, उठ्ने। खाना खाने बित्तिकै सुत्न हुँदैन। अर्को कुरा, सुत्नु अगाडि मनलाई शान्त बनाउनुपर्छ। व्यवहारिक कुराहरू मनमा खेलाउनु हुँदैन सुत्नुभन्दा अगाडि। मोबाइल चलाउनु भएन हैन, कुनै पनि ग्याजेट्सहरू ओछ्यानमा लैजानु भएन। बिहान चाँडै उठ्ने र राति चाँडै सुत्ने बानी बसाल्नु पर्यो। यो बानी हैन हामीले अनुशासनका रूपमा प्रयोग गर्न जरुरी छ। हामी यी कुराहरूलाई अनुशासन बनाएर अगाडि बढ्यौँ भने हामीलाई धेरै नै लाभ मिल्छ। कम्तीमा पनि हामी 7 देखि 8 घन्टा मस्त निदाउन सक्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन जान्छ है। धेरै कुराहरू बताउँछु भनेर मैले यो भिडियोको उठान गरेको थिएँ। म कति सफल भएँ कति भइनँ तपाईँले कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला। अब वास्तुशास्त्रका कुराहरू आज मैले यो भिडियोमा कम गरेँ, किनभने वास्तुशास्त्रसँग सम्बन्धित रहेर धेरै पटक मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गरिसकेको छु। जे होस्, सुत्ने ठाउँ तपाईँको जहिले पनि दक्षिणतर्फ सिरानी बनाउनुहोस्। दक्षिण सिरानी मिल्दै मिलेन भने पश्चिम होइन कि पश्चिम गोडान पार्ने गरी पूर्व दिशा, कि दक्षिण सिरान कि पूर्व सिरान बनाएर सुत्नुहोस् हैन। पश्चिम र उत्तर सिरान गरेर कहिले पनि नसुत्नुहोस्, यसले हामीलाई लाभ दिलाउँदैन, हामीलाई राम्रो हुँदैन है, कुनै पनि हिसाबले लाभ पुर्याउँदैन। यति कुरा मैले आज तपाईँलाई सेयर गरेँ। भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। यति अनुरोधसँगै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँजाहोस्।